के हो यार यो?
पानी भन्दै थियो।
हाम्रो आजको प्रमुख अतिथि नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष विनोद श्रेष्ठज्यूको आगमन।
यति बेलाको क्रममा बासुलिङ रोधी घर भर्सेस चाँदनी रोधी घर सेमिफाइनल खेल सुरु हुँदैछ, हुन लागेको छ। यस खेलमा जो अगाडि बढ्छ उहाँ चाहिँ फाइनलमा पुग्नेछ, फाइनल टिमसँग खेल खेल्नेछ अनि जित्नेछ है त। लेखिदिनु न, थाहा छैन कि मलाई।
खेल सुरु भएको छ।
खेल सुरु भयो। दाइ, दाइ यहाँ आउनु न, यो लेखिदिनु न, मलाई थाहा छैन। यहाँ लेखिदिनु, त्यहाँ यताउति गर्नु। ल हे।
दुवै टिमका खेलाडी साथीहरू निकै आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ। प्रयास राम्रो छ रितेशजी।
रितेशजी।
बल। मान्छे हेर्नु होला। यो खालको समन्वयले घातक हुन सक्छ साथीहरूलाई, चाँदनीका साथीहरूलाई। सुजनजीले बल चलाउँदै हुनुहुन्छ।
ल त्यहाँबाट चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ हुटिङका साथ।
अझै आक्रमण बन्न पर्नेछ चाँदनीलाई।
यता चाँदनी, उता
निकै राम्रो प्रयास बासुलिङको तर्फबाट, तर बल आउट भएको छ। ल ल ल ल ल, समन्वय राम्रो छ साथीहरूको। अलिकति खुट्टामा आक्रमण हुन पर्थ्यो, छोड्नुभयो।
ओए!
मदन यता छिर्न सकेनन्, अलिकति मिसपास भएको छ। यहाँ बल चलिसकेको छ। निकै प्रयास भएको छ, चोरिएको होस गएको छ।
हेत्तेरिका।
ल ल, राम्रो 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 प्रयास भइरहेको छ साथीहरूको। बल बाहिर हुन सकेको। मेरो मिचेको पनि आगमन भएको छ। मिचेलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
बाहिर बाहिर बाहिर।
कोसिस भएको थियो सुजनजीको तर्फबाट, बल गोल हुन सक्थ्यो बल।
ओहो।
बल
हेत्तेरिका।
मौका गुमाउनु भएको छ। चाँदनीको साथीहरूले अझ उत्कृष्ट मौका गुमाउनु भएको छ। कप्तानले दिएको राम्रो उत्कृष्ट बललाई गोलमा परिणत गर्न सक्नु भएको छैन। अब फेरि प्रयास भइरहेको छ, गोल हुन सक्थ्यो यहाँ। सुजनजीले राम्रो प्रहार गर्नुभएको थियो बिचबाट छिराएर। मदनजीको पास रञ्जितजीसम्म आइपुग्न सकेन। साथीहरूले खेलिरहनु भएको छ, राम्रो पास निस्किँदै थियो, यता बल डाउन भएको छ, फेरि अफ भएको छ।
ए सम्धि। ठन्डा भयो अहिले।
आयोजक टिम चाँदनीलाई हुटिङ पनि राम्रै प्रस्तुत भएको छ। यताबाट कोसा कोस चलिरहेको छ, कसा कसी छ। सुजनजीले कोसिस गर्दा गर्दै पुग्नु भएको छ। रञ्जितजी
अमित, म एकछिनमा आउँछु होला।
ल ल ल, यहाँ राम्रो मौका सक्थ्यो बल मिठो पास आएको छ।
खै त हे तेरिका, ए लैजा।
यहाँ गोल हुन सक्थ्यो, मिसपास भएको छ फेरि। रितेशजीले राम्रो प्रयास मदनजीको।
लैजाऊ न है, हे तेरिका।
साथीहरू यहाँ बल बनिरहेको छ, बल बनिरहेको छ।
कस्तो
लम्बा कोसिस दुवैतिर। अब यो मेरो खुट्टामा आयो, मैले गोल हान्न मिल्दैन। एकदमै राम्रो प्रयास थियो, डिफेन्स राम्रो भएको छ।
खुट्टामै राख्दैन रहेछ नि होइन, खुट्टामा राखेर पो यताउति हेरेर।
यहाँ खुट्टामा हान्नु है, खुट्टाले हान्नु। फेरि पनि वातावरण राम्रो बनिरहेको थियो। जसले गोल हान्दैन त्यसलाई राजनीतिक रूपमा एउटा करार गरिएको छ। बल आउट। राम्रो प्रयास थियो, फेरि बल हेरौँ है। भएन, हुन सक्छ, परिस्थिति बदलिन सक्छ, परिणाममा बदलिन सक्छ।
छिटो भएन भएन भएन,
अलिकति सुजनजीले घोचेर हालेको सिधै गोल जान सक्छ।
ढिलो भयो क्या। ए लैजा लैजा, goal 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 goal.
लामाले गोल हान्नु भएको छ। आयोजक धेरै उफ्रिनु हुँदैन।
ल आयोजक टिमले एक गोल हानेको अवस्था छ।
लम्बामा फेरि जे पनि हुन सक्छ। अझै खुट्टामा बल नाचिरहेको छ, बलमा खुट्टा पनि नाच्नु क्लियर गरिदिएका छन् बदनले, बदनको वजनले बल क्लियर गरिदिएको छ।
ओ
अब मौसम बनिरहेको छ, जानुहोला।
ओ
मौसम बदलिएको छ। टिम चाँदनी एक गोलले अग्रतामा छ।
आमामामा,
छन् चाँदनीका
हे तेरिका सम्धि के गरे सम्धि यार,
यसपछि हुने खेल फ्रेन्डसिपको फाइनल हुँदै हुँदा टिमका साथीहरू तयारी अवस्थामा रहन हार्दिक अनुरोध छ।
त्यो उता हेर्नु है। के परे? ओ गुड गुड गुड,
कोसिस राम्रो भइरहेको छ, यहाँ जे पनि हुन सक्थ्यो।
रित पास, हे तेरे
हुँदा हुँदै अलिकति मिस्टेक भएको छ।
मिस्टेक भयो।
त्यसमा छिर्नु पऱ्यो कि यार।
मैले भए त छोड्ने रहेछ
छोड्थ्यो।
खै त
गरेका छन्।
आफूले कस्तो खेल्नु मन लागिसक्यो यार।
जस्टिसक्यो यार।
यो टिम मध्ये जसले जित्छ त्यो फाइनलमा प्रवेश गर्नेछ, टप रेसोकासँग टप कम्पिटिसन गर्नेछ।
हाफ
पहिलो हाफ समापन भएको छ। अब दोस्रो हाफमा परिणाम जे पनि हुन सक्छ।
चेन्ज गरौँ न।
दुवै टिम निकै संयमित भएर खेल्नुपर्नेछ।
पानी ल ल ल पानी ल पानी पानी। ल पहिलो हाफबाट फेरि खेल सुरु भएको छ।
आफै गरी चिच्याउने यहाँ सोह्रै दुखिसक्यो चिच्याएर। अबे मैले कति चिच्याएको रितु।
विकास सोल्टीलाई भित्र आउनु पर्ने।
अघि मामालाई के
खेल निरन्तर अगाडि बढिरहेको छ।
यस्तो पालो पालो गर्नुपर्छ क्या। भन न, कहिले मामाले खेलाएको भए।
समाते।
निकै रोचकपूर्ण खेल भइरहेको छ।
यो सम्धिले चेन्ज गर्नुपर्ने रहेछ क्या।
के
रितेश सम्धि विकास छ नि, विकासलाई एकछिन हाल्नुपर्ने।
कोसँग मामा? मदन।
लग्यो लग्यो सम्धि।
राम्रो प्रयास भएको थियो, गोल हुन सकेन।
तर माथिबाट के भयो? माथिबाट गयो यार। माथिबाट छिरो के
खै त ए रञ्जित सम्धि।
रञ्जित गुरुङको पास र रञ्जित विश्वकर्माको पास रञ्जित गुरुङले बुझ्न सकेनन्।
बग्नुपर्छ सेकौँ है।
हेलो
है हाम्रो चाँदनी ग्रुप, चाँदनी ग्रुप।
आयोजक टिम।
सेकौँ है।
ओहो
बरु त्यतै फालिदेऊ गोल हान्नुभन्दा। मामालाई हाल्यो भने नि अब एकछिन।
ओहो
कोसिस राम्रो थियो,
टिम गएर समात है त्यो।
बल क्लियर आउट भएको छ।
मदन
विकास सोल्टीलाई एकछिन हाल्नु पर्ने। खै त
ए हो त्यतै फालिदेऊ बरु, गोल हान्नु भन्दा बाहिरै फालिदेऊ।
त्यो ग्राउन्डतिर त त्यस्तै गर्छ त बाहिर के, एक गोल हानेपछि त पुरै टाइम।
ठोकौँ है।
खेल दुवै टिमका खेलाडी साथीहरू निकै रोचक
खै त
गोल हुन सक्थ्यो।
हे भगवान्, केटाहरू पास गराउन पास।
स्कोरमा को छ?
खै त खुट्टा बाङ्गो रहेछ कि।
दुई गोल हान्दै हुने दुई गोल हान्नु। मामा खोइ त अब मा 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 भन्नुपर्छ है।
मेरो सानो अनुरोध, स्कोरमा एकैछिन बल क्लियर भएको छ।
कहिले चिप्ले यार मामा त।
कोसँग चेन्ज गरे?
ऊ रन्जितसँग रितेशसँग गर्नु पर्ने।
के ए उता ठिक छ।
मामा
ए तेरेका
मामाको जुत्ता चिप्लिने रहेछ यार।
जुत्ताले धोका दियो क्या मामालाई?
मामाको जुत्ता चिप्लियो के? ठिक गर्दै जाके।
गोल फर्किएको छ। यहाँ परिस्थिति बदलिएको छ।
टाइम पनि धेरै छैन होला यार। सेट
समय एकदमै कम छ। अब साथीहरूलाई गाह्रो बनाएको छ अब परिस्थितिले।
बराबर भयो।
धन्न गोल हुन सकेन। गुड राम्रो सेभ भएको छ। फेरि पनि यहाँ परिस्थिति जे पनि हुन सक्छ, किनभने यहाँ कर्नरबाट बल चल्दैछ।
दियो सब दियो दियो दियो।
धन्नै गोल भएन।
चप्पल जुत्ता जुत्ता चिप्लियो यार। अघि यिनीहरूले हल्लै गर्दैनन् यार। हल्ला गर न यार।
हल्ला गरौँ हल्ला।
हल्ला। रन्जित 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 रन्जित।
खै त यार। सेट अब टाइम नि सकिन्ला यार।
खेल अत्यन्तै रोचक बनिरहेको छ।
जुत्ता के गर्ने त अब?
बल आउट,
छ्या गोल भयो क्या हो?
धन्य गोल हुनबाट बचेको छ।
जुत्ता सातेर खेल्यो।
नछोड भाइ।
यो जुत्ता चिप्लिने रहेछ कि।
ए भगवान्, पासै छैन हाम्रो।
मदन छक्क यार।
ए के भयो?
ए अब यिनीहरूले गोल हान्छन् ल।
ए
रितेश
तेरेका खुस्क्यो फेरि। एक गोल हामीले हान्यो भने त मजा आउँथ्यो।
कस्तो टेन्सन भयो यार। रितु
खै त
हान
टिम अन्डरस्ट्यान्डिङमा समस्या देखिएको छ सबै साथीहरूको, तैपनि खेल निकै रोचक तरिकाले अगाडि बढिरहेको छ।
ए हान्न ए हान
भयो अब त्यहाँ
राम्रो पास थियो तर साथी भेटेनन् त्यहाँ।
टाइम सकेन नि। मदन दियो दियो।
बग्नु न।
मदनको राम्रो इसारा पुग्न सकेनन् रञ्जित।
बराबर हुने भयो।
अब एउटा हानिदियो भने त जितिहाल्यो। ल म बसेर हुलिङ गर्छु अब।
बराबर भयो भने के हुन्छ?
खेले खेले। ए भगवान ऋतु ठोक हान्दे भनेको त भगवान।
खै त छ्या, आउट बढी गऱ्यो कि।
हाम्रो केटाहरू खासै खेल्नु मजा आउँदो रहेछ तर।
खै त ए सम्धि।
तर अलि छिटो हान्न पर्थ्यो, ढिलो भएको छ। यहाँ परिणाम बदलिन सक्थ्यो, यहाँ चिज अर्को भएको छ।
ए भगवान, ठोक ए ठोक एक गोल त। यहाँ के लडे यहाँ? त्यस्तै गर्नुपर्छ नि त। यस्तो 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 है। मगेर के आउँछ मिलाउनु पर्छ। रन्जित दाइ, ल ल
हो
दियो यार।
दियो दियो। ओ
राम्रो प्रयास थियो, अलि छिटो हान्न पर्ने, हान्न ढिलाइ भइरहेको छ।
रेड बुल देऊ न ए।
ठोकौ है।
ओहो
बरु बराबर हो है।
खै त खै भ्यायो यार।
समय सकिएको छ। एक एक गोल। यो अब रेफ्रीको निर्णय हुन्छ, समय थप हुन्छ या पेनाल्टी हुन्छ।
पेनाल्टी भयो नि त। के भयो यार, त हार्नु जित्नु भन बरु।
निर्धारित समय सकिएको छ।
कस्तो लास्ट तिमीहरू नगरेर गोल भइसक्यो।
रक्षा गर्छ ऊ अगाडि बढ्छ, जसको रक्षा कमजोर हुन्छ ऊ पछाडि सर्छ।
पेनाल्टी हुने भयो।
यो ऐतिहासिक कटघरामा छन् खेलाडीहरू। नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष, नगरकोट दोहोरी साँझका सञ्चालक, हाम्रो आदरणीय अभिभावक विनोद श्रेष्ठज्यूको आगमन भइसकेको छ। अब हामी यो पेनाल्टी सुटआउट पछि लगत्तै औपचारिक कार्यक्रम गर्नेछौँ। त्यस पछाडि फ्रेन्डसिप म्याचतर्फको फाइनल खेल खेल्नेछ। फाइनलका लागि दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध छ।
पेनाल्टी हान्ने,
त्यो मामालाई जुत्ता दियो भने नि कसैले यार।
पेनाल्टी हान्नुलाई यार। ल हे सम्ति,
ल रन्जित
मिस्टेक नखाने।
भगवान हुटिङ गर,
मिस्टेक एक मिस्टेक भयो कि गयो।
हुटिङ गर यार। ए ल ल ल ल रन्जित रन्जित ल हान्यो फर्स्टमै हान्यो।
ल ल ल बराबर अवस्थामा भएर चाहिँ यहाँ रोक्यो है सम्ति। ल हाम्रो किपर
एक बल मात्र सेभ है।
ए भगवान छेक है छेक है समाउनु है
Save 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 save.
समाम है।
च्याप्प सेकम।
सिटी बजेको छ,
Out out.
तेरिका सेट बराबर।
एक एक गोल भएको छ।
भान्जो हजुर, म कसले कहाँ हान्छ भनिदिन्छु।
एउटा
मदनजी आउनुभएको छ।
यसले त कुवाक्ने हो, भतिजो भदैले त कुवाक्ने हो, वानमै मर्ने र कुवाक हेर है, हातै जान्छ किपरको यो त।
सिटी बजेको छ।
Goal goal goal.
किपरलाई कम कराएको थियो, त्यहाँले कराएको नि।
एउटा सेप, एक सेप मात्रै ल।
खै बबिताको आवाज आएन है, बबिताको आवाज।
ढुक्कै ढुक्क।
ढुक्क है, ढुक्क।
यहाँ हुटिङ भइरहेको छ, सिटी बजेको छ। रञ्जित आउनु भएको छ गोल हान्नको
यसले मिस्टेक गऱ्यो भने फेरि।
ओए रञ्जित हेरे।
लागि। चाँदनी रोदीले जित हात पारेर अगाडि बढेको छ। अब छोटो समय हामी औपचारिक कार्यक्रम गर्नेछौँ। दुवै टिमका फ्रेन्डसिप तर्फका साथीहरूलाई खेल मैदानमा प्रवेश गर्न अनुरोध छ र चाँदनी रोधी घरका सम्पूर्ण सदस्यहरूलाई एकैछिन यता आमन्त्रण गर्न चाहन्छु। अध्यक्ष चिजा तामाङज्यू लगायत चाँदनी रोधी घरका सबै सदस्यज्यूहरूलाई यता आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले अब छोटो समय हामी औपचारिक कार्यक्रम गर्नेछौँ। औपचारिक कार्यक्रमपछि फेरि फाइनल दुईटै टिमको फाइनल खेल खेलाउनेछौँ। चिजा तामाङज्यू, सुमिता तामाङज्यू यता स्टेजमा आउन अनुरोध छ।
ल ल है, जित्यो। अब फाइनलमा।